नमस्ते साथीहरू, आज चाहिँ मैले यो बाेईलर कुखुराको मासु चाहिँ नयाँ तरिकाले कसरी पकाउने भन्ने बारेको रेसिपी लिएर आएको छु। कृपया तपाईँले हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोस् है त। मैले यसको लागि करिब 1 किलो जति बाेईलर लिएको छु। यसमा चाहिँ मैले नुन र बेसार राखिदिएर यसलाई मोलेको छु मजाले। यसलाई चाहिँ राम्रोसँग मोलिदिनु होला सबैतिर यो तेल नुन र बेसार लाग्ने गरी। र यसपछि यसलाई एकछिनसम्म छोडिदिनु होला 5-10 मिनटको लागि। त्यस पछाडि कराई बसाउने र मैले यसमा तोरीको तेल राखिदिएको छु। अब यसमा चाहिँ सिधै यो बाेईलर कुखुराको जुन मासु छ यसलाई चाहिँ पहिला चाहिँ मजाले खर्याउने है त, रातो रातो देखिने गरी चाहिँ यसलाई खर्याउनु होला साथीहरू। तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरू। यो पनि रेडी भइसकेको छ हैन, मैले यसलाई चाहिँ निकालिदिइरहेको छु र बाँकी रहेको मासुलाई पनि मैले यसरी नै चाहिँ खर्याएर साइड लगाएर राखिदिएको छु। र साथीहरू यो तेल मजाले ताति नै रहेको छ हैन। यसमा चाहिँ मैले 5 फोरन, तेजपात र खुर्सानी, सुकेको खुर्सानी फुराइदिएको छु। यसै गरी साथीहरू मैले यहाँ दुईवटा जति मिडियम साइजको चप गरेको प्याज लिएको छु र यसलाई पनि मजाले हल्का ब्राउन हुने गरी चाहिँ यसलाई खर्याउनु होला। लास्टमा यसको कलर राम्रो आउँछ त्यसरी खर्याउनु भयो भने। यसै गरी साथीहरू मैले सिङ्गो दुईवटा लसुनको पोटी राखिदिएको छु, ग्रिन चिली 3टा जति ग्रिन चिली लिएको छु र यसै गरी 1 चम्चा जति अदुवा र लसुनको पेस्ट पनि राखिदिएको साथीहरू। र यसलाई राम्ररी चलाइदिनु होला साथीहरू। र यसलाई आगो ठिकैको राख्नु होला, डढ्न सक्ने हुन्छ। यसै गरी मैले जिरा, धनियाँ, नुन, रेड मिर्ची पाउडर र बेसारको धुलोलाई पनि एड गरिदिएको छु साथीहरू। र यसलाई पनि एकछिनसम्म करिब 1-1.5 मिनटसम्म खर्याउनु होला साथीहरू। र यस पछाडि मैले चाहिँ यो म्यास गरेको दुईटा टमाटर, रातो टमाटर लिएको छु र यसलाई पनि राखेर एकछिनसम्म चलाइदिनु होला साथीहरू। हेर्नु त यसको कलर पनि चेन्ज भइसकेको छ। र मैले यसमा चाहिँ यो मसला राम्ररी पाकोस् भन्नको लागि चाहिँ थोरै पानी एड गरिदिएको छु, अलिकति 4-5 चम्चा जति। र यसलाई चाहिँ अलिकति आगो पनि सानो बनाउनु होला र करिब 3-4 मिनटसम्म मजाले चलाउनु होला। र यो मसला रेडी भइसकेको छ। मैले अघि चाहिँ भुटेर राखेको जुन चिकन छ त्यसलाई चाहिँ मैले यसमा मिक्स गरिदिएको छु र यसलाई राम्ररी चलाउनु होला साथीहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथीहरू हेर्नु त यो यसको कलरहरू चेन्ज हुँदै आएको छ। यो चाहिँ करिब 2-2 मिनटमा चाहिँ यसलाई बिचबिचमा चलाइरहनु होला साथीहरू, मुनि डढ्न सक्ने सम्भावना पनि हुन्छ। र यसमा रहेको अलिअलि पानीहरू सबै सुकाइसकेपछि हेर्नु त साथीहरू मुनि हल्का चाहिँ मसलाहरू डढ्न लागे जस्तो पनि देखिएको छ। र यसको लागि चाहिँ मैले अलिकति थोरै पानी, करिब एक कप जति पानी राखिदिएको छु, जो चाहिँ मासु मजाले मसलाहरू पाकोस् र मासुभित्र छिरोस् भन्नको लागि। र यसलाई चाहिँ यत्तिकै छोपे पनि हुन्छ, नछोपे पनि हुन्छ। आगोलाई सानो गरिदिनु होला र करिब 5 देखि 10 मिनटसम्म पकाउनु होला साथीहरू। र अन्तिममा यसमा गरम मसला 1 चम्चा जति गरम मसला मैले राखिदिएको छु र यसलाई पनि राम्ररी चलाइदिनु होला। र यस पछाडि करिब सानै आँचमा चाहिँ करिब 5 मिनट जति चाहिँ पकाउनु होला साथीहरू। यसो गर्नुभयो भने मसलाहरू भित्रसम्म छिर्न पनि सहयोग गर्छ र यसको कलरहरू पनि राम्रोसँग आउँछ र देखिन्छ साथीहरू। हेर्नुहोस् त साथीहरू, यो मजाले पाकिसकेको छ। कस्तो हेर्दाखेरि खाउँ खाउँ लागिरहेछ होइन, कतिखेर पाकेर खाउँ भन्ने भइरहेछ। र यसको कलर हेर्नुहोस् त साथीहरू, कस्तो मिठो देखिरहेछ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। म यस्तै यस्तै विभिन्न नेपाली भान्साको परिकारहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै। नमस्ते।